नमस्कार दर्शकबिन, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यतिखेर फागुन 21 गतेको निर्वाचनको मिति तय भइसके पछाडि अब आसन्न निर्वाचनमै केन्द्रित भएर बहस गर्नेछौँ। जस्तो भाद्र 23 र 24 गतेको जेनजी विद्रोहले निम्त्याएको परिस्थिति, 84 सालमा हुने भनिएको निर्वाचन 82 सालमा सर्नुपर्ने बाध्यात्मक अवस्था, दलहरूमा देखिएको रिफर्म र केही राजनैतिक दलहरूले वैधानिक रूपमा युवा नेतृत्वलाई अगाडि सार्दै गर्दाखेरि र भावी प्रधानमन्त्रीका रूपमा केही अनुहारलाई अगाडि सारेर दलहरू निर्वाचनमा जाँदै गर्दाखेरि यसको प्र्याक्टिस एक्सर्साइज पटक पटक राजनैतिक अस्थिरता भयो र देशले सुशासन कायम गर्न सकेन भन्ने निराशा र चिन्ताका बीचमा अब यो इलेक्सनबाट फेरि राष्ट्र सुशासनतर्फ केन्द्रित हुन्छ त भन्ने खालका कैयन प्रश्नहरूका पेरिफेरीमा बहस गर्दैछौँ। र विशेष गरी नेकपा एमालेको पछिल्लो राजनैतिक अवस्था र जेनजी विद्रोह पछाडि तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट हिँड्नुपर्ने एउटा परिस्थितिको जुन परिस्थिति निर्माण भयो र त्यसले ल्याएको पछिल्लो नेकपा एमाले भित्रको अवस्था, नेकपा एमाले भित्र टिकट वितरण लगायतका कैयन ठाउँहरूमा भएका मतभेदका विषयहरू र अझभन्दा नेकपा एमाले केही युवा उम्मेद्वारहरूलाई उम्मेद्वार बनाएको, केही युवाहरूलाई उम्मेद्वार बनाएको परिस्थिति र त्यसले दिने नतिजा लगायतका विषयमा कुराकानी गर्न र सुशासन र प्रणालीगत सुधार नहुन्जेलसम्म कुनै पनि देशको विकास हुन सक्दैन, त्यसका लागि सिस्टम बस्नुपर्छ, राजनैतिक प्रणाली स्थायी हुनुपर्छ भन्ने खालको विषयमा र पक्षमा लामो समयदेखि वकालत गर्दै आउनुभएका एमालेका युवा नेता लक्ष्मण मलासीलाई आज स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा नेकपा एमालेको आजको अवस्था के हो? जस्तो फागुन 21 को निर्वाचनमा नेकपा एमाले कस्ता खालका एजेन्डा लगेर निर्वाचनमा होमिएको छ र जसले एमालेलाई जनताले पत्याउन्, सुरुवात यतैबाट जाउँ।
धन्यवाद। नेकपा एमाले फागुन 21 गतेको निर्वाचनमा होमिसकेको छ र नेकपा एमाले एउटा प्रजातान्त्रिक पार्टी हो, जनताको बहुदलीय जनवादलाई मान्दछ र सबैभन्दा पहिला त जनतालाई सर्वोपरि शिरमा राखेर जनताको भर्डिक्ट दिन चाहन्छ। जनता के चाहन्छन्? अद्यावधिक निर्वाचन चाहन्छन् र सिस्टमले पनि त्यही भन्दछ। र तपाईँले अहिले जुन कुराहरू उठाउनु भएको छ, देशमा सिस्टम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि सिस्टम भएन भने मान्छे परिवर्तन भएर केही पनि हुँदैन, व्यक्ति परिवर्तन भएर केही हुनेवाला छैन। सिस्टममा बस्नुपर्ने हुन्छ। यदि कुनै कालखण्डमा त्यो सिस्टम परिमार्जन गर्नु पर्यो भने त्यो सिस्टमलाई जनताको आवश्यकता अनुसार हामीले परिमार्जन गर्न सक्छौँ र त्यसैलाई नै त्यो संसदमा जुन अब फागुन 21 गते निर्वाचन हुन्छ र त्यो निर्वाचन मार्फत जनताले बहुमत जुन पार्टीलाई दिएला र त्यही पार्टीले बहुमत भए बमोजिम अनि संविधानमा भएका कमी कमजोरीलाई सच्याउँदै संशोधन गर्दै अगाडि बढ्ने।
हामी पद्धतिको कुरा गर्दैछौँ होइन, प्रणालीको कुरा गर्दैछौँ, सिस्टमले हो देश बनाउने भन्दैछौँ। तर लामो समयदेखि 72देखि 82 समयमा मात्रै आउँदाखेरि 72 सालमा संविधान जारी भयो असोज 3 गते होइन, तर 82 सालसम्म आउँदाखेरि फेरि 10 वर्षमा अर्को चेन्ज हुन खोज्यो होइन। संविधानका कैयन लुपहोलहरू प्रयोग गरेर राजनीतिक स्थायित्व र अस्थिरता, स्थायित्व चाहिँ कायम हुन सकेन, अस्थिरताले मलजल पाइ नै रह्यो। तर आज नेकपा एमाले त्यो ठाउँमा पुगेको थियो जहाँ चाहिँ उसले चाहेको भए सुशासन दिन सक्थ्यो, देशलाई प्रणालीगत सुधार ल्याउन सक्थ्यो भन्ने खालका आज जति पनि आरोपहरू छन् नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी खण्डन गर्नुहुन्छ? जो तपाईँको पार्टी सत्ता र शक्तिमा जाँदाखेरि प्रणाली सुधार किन हुन सकेन?
जनताले चाहनु ठिक कुरा हो। 10-10 वर्षमा त्यो संविधान सही रूपमा अगाडि बढेको छ कि छैन भनेर संविधान संशोधन गर्नुपर्ने हुन्थ्यो र जनताले पनि त्यही आधारमा संविधानलाई ठिक छ, बेठिक छ, यो आवश्यक छ भनेर अगाडि बढ्नुपर्ने हुन्थ्यो। र नेकपा एमालेको कुरा गर्नुहुन्छ भने नेकपा एमालेको एकल बहुमत अहिलेसम्म आएको छैन र नेकपा एमाले 5 वर्ष ढुक्कसँग शासन गर्नै पाएको छैन।
74मा नेकपा त बनाएको थियो नि त होइन,
नेकपा हुँदा तपाईँले भनेको कुरामा म सहमत छु।
प्रचण्डजी र केपी शर्मा ओलीजी को पाइलट र पाइलटको होइन, गजब थियो नि त त्यो बेलाको कहानी त।
हो, त्यो बेला कस्तो थियो भने हाम्रा सम्माननीय प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले असाध्यै राम्रो काम गरिराख्नु भएको थियो, तर त्यहाँ नेताको टकरावका कारण व्यक्तिगत हुन्छ नि एउटा केपी ओली महत्त्वाकांक्षा इगोका कारणले केपी ओलीले जुन राम्रो काम गर्दैछ अब हामी चाहिँ पछाडि जान्छौँ, हामीलाई व्यक्तिगत रूपमा जनताले मान्दैनन् भन्ने त्यो खालको इगो यी नेतामा थियो र ती नेताहरूले त्यसरी नै पार्टीलाई विखण्डनतिर लगे, विभाजनतिर लगे र अहिले देशको अवस्था त्यतैबाट सुरु भयो।
महत्त्वाकांक्षा इगो, ईर्ष्या।
र केपी ओली एकजना व्यक्ति, प्रधानमन्त्री एकजना हुन्छ नि, त्यहाँ 10 जना त हुँदैन। बहुमत आइसकेपछि संसदीय दलको नेता केपी ओली हुने, केपी ओली प्रधानमन्त्री हुने। यदि केपी ओलीले राम्रो काम गरेको थिएन भने केपी ओलीलाई संसदीय दलको नेताबाट हटाउनु पर्यो नि त। संसदीय दलको नेता अर्को साथीलाई बनाएर त्यसपछि प्रधानमन्त्री हुन त त्यहाँ बाटो खुल्लै छ त, संविधानले त्यही दिएको छ, हाम्रो दलले त्यही दिएको छ, निर्वाचन आयोगको व्यवस्था त्यही छ। भनेपछि के कति कारणले उहाँहरूले केपी ओलीका विरुद्धमा, अनि केपी ओलीले सबैका छोराछोरीलाई अनि उनका ज्वाइँलाई जागिर लगाइदिनु पर्ने, अनि एम्बेसडर बनाइदिनु पर्ने, मन्त्री बनाइदिनु पर्ने, यो त सम्भव थिएन नि। उनी सिस्टममा जाँदै थिए।
तर त्यो बेला चाहेको भए केपी ओलीले कायापलट गर्न सक्नुहुन्थ्यो, तर दुईजनाको टकरावका कारणले र सर्वे सर्वा म हुँ, सबै मै हुनुपर्छ, फर्स्ट म्यान म हो भन्ने इगोका कारणले गर्दाखेरि माधव प्रचण्डहरू मिलेर झलनाथ भीमराव वामदेवहरू मिलेर चाहिँ घोच्नुपर्ने परिस्थितिको सिर्जना त भएको हो नि त, होइन?
त्यो अब यसरी हेर्नुपर्छ।
सुपरम्यान मै हो, फर्स्ट म्यान मै हो भन्ने उहाँमा पनि चर्यो क्या त्यो मात चाहिँ।
त्यो त पार्टीको एउटा सिस्टमले बनायो, सिस्टमले
सहमति गर्दा आधा आधा सहमति गरे, तर भागबन्डाको विषयमा को पहिलो र को दोस्रो भन्नेमै टकराव सुरु भयो क्या।
हाम्रो पार्टीको विधानमै प्रष्ट रूपमा अध्यक्ष भइसकेपछि फर्स्ट म्यान सेकेन्ड म्यान भन्ने त हुँदैन। अब श्रद्धेय अध्यक्ष त्यो तत्कालीन केपी शर्मा ओली नै अध्यक्ष हुनुहुन्थ्यो र उहाँले अब पार्टी एकीकरण गर्दा वामपन्थी एक हुँदा राम्रै हुन्छ, देश स्थिरता हजुर।
खैर अब यो धेरै अगाडि गइसकेका कुराहरू छन् होइन, तैपनि त्यति बेला चाहिँ बहुमत थियो नेकपालाई, राम्रोसँग सञ्चालन गरेको भए पद्धति प्रणाली र सुशासन कायम गर्न सक्ने अवसर चाहिँ मिलेको थियो भन्ने मात्रै एउटा बहसको विषय।
तर त्यसमा काम गर्न दिएनन्, त्यति बेलाको तत्कालीन काम गर्न दिएनन्।
ओलीले काम गर्न पाएनन् होइन।
उहाँलाई तपाईँको 24 घन्टा उहाँलाई टर्चर दिने काम होइन, मिडियामा बोल्ने काम, संसदमा बोल्ने काम, विरोध गर्ने काम, राम्रो काम गरिरहेछन्, विरोध गरिरहेछन् कि केपी ओली खराब हो, खराब हो, खराब। केपी ओली असाध्यै राम्रो मान्छे र असाध्यै राम्रो काम गरिरहेका बेला पनि उहाँहरूले केपी ओलीलाई कसरी छेक्ने, कसरी कमजोर बनाउने भन्ने मनस्थितिमा उहाँहरू त्यो नकारात्मक सोचमा हुनुहुन्थ्यो र त्यही सोचका आधारमा नै अनि उहाँहरूले केपी ओलीलाई खराब खराब भनेका मात्र हुन्। र खास गरी केपी ओली आफैमा पार्टी बनाऊ, पार्टीलाई अगाडि बढाउँ भन्नेमा नै उहाँको मनसाय असल नै थियो।
एउटा किस्सा छ न त यहाँले भने जस्तो केपी ओलीलाई चाहिँ राजीनामा गर्नका निम्ति बाध्यात्मक परिस्थितिमा घेराबन्दी पारेर कुनै एउटा हलमा बसिसके पछाडि दोस्रो दिन चाहिँ म दिन्छु भनेर ओलीले त्यो दिन टारेको र पछि वामदेव गौतम तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर केपी ओलीले अगाडि सार्दाखेरि ठिक प्रस्ताव सार्नुभयो कमरेड अगाडि भनेर वामदेव चाहिँ प्रधानमन्त्रीको लालायत बन्दा यो सबै कुराहरू उहाँले चाहिँ छाड्नुपर्ने परिस्थिति अन्त्य भयो र उहाँ पछि अझ बलियो भएर आउनुभयो भन्ने खालको किस्सा मैले सुनेको थिएँ। दबाब त उहाँमाथि त थियो होइन, तर अवसर पनि थियो, त्यो अवसर त्यति राम्रोसँग लागू हुन सकेन। यतापट्टि जाउँ, अब फागुन 21 को निर्वाचन छ, 22 भाद्र 22 र 23ले त झन् बालवाला प्रधानमन्त्रीलाई अपदस्थ गरेर बालुवाटारबाट भाग्नुपर्ने परिस्थिति बन्यो होइन। यो त राम्रो थिएन नि त देशका लागि, दुर्भाग्य हो नि यो त होइन।
यो दुर्भाग्य हो, यो देशका लागि दुर्भाग्य हो र नेपाली नागरिकका लागि दुर्भाग्य।
तपाईँकै पार्टीको अध्यक्ष एमालेका लागि नि दुर्भाग्य पनि होइन,
एमाले त त्यति बेलाको तत्कालीन सरकार थियो, राज्य सञ्चालन गर्नुपर्ने थियो र त्यति बेला जो कोही सरकारमा भए पनि राज्यको संरक्षण गर्नुपर्ने, नागरिकको सुरक्षा गर्नुपर्ने त्यो दायित्व त्यति बेलाको प्रधानमन्त्रीको हुन्थ्यो।
केपी ओलीका कारण होइन यो सबै आएको यसरी।
केपी ओलीका कारणले होइन। यो जति पनि यो मिडियामा जुन भाष्य प्रयोग गरिरहेका छन्, केपी ओलीका कारणले यो भदौ 22 र 23 गतेको जुन आन्दोलन भयो भन्ने छ नि, यो किमार्थ होइन, यसलाई जनताले स्वीकार गर्नु होइन।
धेरैले भन्छन् केपी ओली र शेरबहादुर देउवाकै कारणले हो यो भएको, कङ्ग्रेस एमाले गठबन्धन नगर्थे र यिनीहरूले चाहिँ संविधान संशोधनको खोक्रो नारा नचलाउँथे भने त यो हुँदै थिएन भन्छन् धेरैले।
अब यो अदृश्य शक्तिका कारणले र यो देशलाई कसरी बर्बाद बनाउने, यो देशलाई कसरी प्रयोग गर्ने, तपाईँ हामी राष्ट्रवादी भइसकेपछि विदेशीहरूले हामीलाई प्रयोग गर्नका लागि अर्को शक्ति तयार पार्छ हाम्रो पछाडि, र त्यो भएका कारणले जुन राष्ट्रवादी, देशभक्त र स्वाभिमानी व्यक्ति हुन्छ त्यसलाई कमजोर बनाउनका लागि अर्को षड्यन्त्रमूलक रूपमा त्यो प्रयोग गरिन्छ र त्यही प्रयोगका कारणले 23 र 24 गतिको, 23 गतिको जेनजी आन्दोलनको तपाईँलाई भनौँ, उहाँहरूको त सुशासन, भ्रष्टाचार नियन्त्रण र यो सामाजिक सञ्जाललाई नियन्त्रण गरेको विरुद्धमा मात्र थियो, सरकारलाई अपदस्थ गर्नु थिएन र केपी ओलीलाई हटाउनु थिएन। सबैभन्दा मूल कारण विदेशी तत्त्वहरू र नेपालमा भएका नेपाली सुटबुट लगाउने नेपाली नागरिक भएका नेपाली अनुहारका विदेशी, तपाईँले भनेकै शब्दमा ती मान्छेहरू प्रयोग भए।
नेपाली अनुहारका विदेशीहरू, नेपाली अनुहारका विदेशी गिदीहरू भन्छन् धेरैले, त्यही हो।
एकदमै एकदमै त्यही कारण हो केपी ओली आफैमा देशभक्त हुन्, राष्ट्रवादी हुन् र स्वाभिमानी हुन्। र उनीसँग मैले लामो समय जुन सङ्गत गऱ्यौँ र उनी यो राष्ट्रप्रति अगाध माया छ, नागरिकलाई माथि उठाउनुपर्छ भन्ने मान्यतामा छन्। र उनको एउटा नारा के छ त भने समृद्ध नेपाल सुखी नेपाली बनाउने उहाँको मूल लक्ष्य हो, उद्देश्य हो। त्यसो भए भएर उहाँले यदि 5 वर्ष एकल बहुमतको सरकार चलाउन पाएको भए यो देशलाई धेरै अगाडि बढाउन सक्थे र धेरै देशको कायापलट हुन सक्थ्यो। उनी एउटा विकासवादी नेता पनि हुन्। र यो जुन अहिले मिडियामा भाष्य प्रयोग गरिरहेको छ नि केपी ओली खराब, केपी ओली खराब मान्छे होइन, केपी ओली यो देशको त मियो हो। केपी
तर केपी ओलीको कुरा आज तपाईँ गर्दै हुनुहुन्छ नि, जस्तो भाद्र 23 र 24 को विद्रोह भयो नि, गएको असार 17 गते राति चपल्याइटमा समझदारी भयो कङ्ग्रेस र एमालेको, अब चाहिँ हामी मिलेर जाने, सरकार बन्यो, संविधान संशोधन गर्नेदेखि लिएर धेरै रिफर्म गर्ने मुद्दाहरूमा उहाँहरूको चाहिँ मतैक्यता भयो। एउटा पहिलो दल, अर्को दोस्रो प्रतिद्वन्द्वी दल, एक अर्काका प्रतिस्पर्धीहरू मिले। त्यो कसरी मिले भन्दा केही फाइलहरू खुल्दै थिए, त्यसपछि गएर मिले भन्ने भाष्य निर्माण भयो। अनि यो कारणले गर्दाखेरि जे गरे पनि हुँदो रहेछ भन्ने खालको एउटा संस्कृतिको विकास हुन थाल्यो र जनता आजित भएर यो विद्रोह गरेकै हुन् भन्ने खालको पनि त छ नि, छैन र भने?
त्यो कुरा गलत कुरा हो। तपाईँलाई म निवेदन गरौँ, खास गरी अस्थिरताका लागि प्रचण्ड बाधक भएका थिए। आज एउटा दलसँग मिल्छन्, केही महिनापछि अर्को दलसँग मिल्छन् र एउटालाई धोका दिन्छन्, फेरि अर्कोलाई धोका दिन्छन्। उनको यो ट्रेन चल्दै गयो र उनले के संस्कार निर्माण गर्न लागे नेपालमा, नेपाल भूमिमा भने अस्थिरता जन्माउँदै लैजाने, अस्थिरता बनाउँदै लैजाने र देशलाई एउटा भुमरीमा, एउटा अँध्यारो सुरुङमा लैजाने उनको जुन उद्देश्य थियो, यसलाई अब रोक्नुपर्छ भनेर एउटा जिम्मेवार पार्टीको सभापति शेरबहादुर देउपा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले अब यो देश त हामीले सम्हाल्नुपर्छ, यो देशको जिम्मेवारी हामीले लिनुपर्छ, यो देशमा राम्रो काम हामीले गर्नुपर्छ र अब स्थायी सरकार बनाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ यो सरकार गठन भएको थियो नि। यो सरकार मूल उद्देश्य स्थायी थियो, सुशासन थियो, विकास थियो र त्यसलाई अगाडि बढाउनका लागि के गर्यो त, यसलाई चाहिँ अब सिद्ध्याउनुपर्छ, यसलाई अपदस्थ गर्नुपर्छ भनेर अनि यो ग्रान्ड डिजाइनका साथ विदेशी शक्तिहरूसँग मिलेर यी सबै दलहरू विपक्षमा रहेका एक भएर अनि यो षड्यन्त्रमूलक ढङ्गबाट
तर सचिनु पर्ने त थियो नि त दलहरूले, अलिकति अराजकता त निम्तिया थियो नि, थिएन?
दलहरूले सचिनुपर्छ। तपाईँले भनेको कुरा यो यथार्थ हो। दलहरू भनेको जनताका सेवक हुन्, जनताको र राष्ट्रको सेवा गर्छु र म यो मुलुकलाई अगाडि बढाउँछु, संसारको सबैभन्दा विकसित मुलुक नेपाललाई बनाउँछु, नेपालको एउटा स्ट्यान्डर्ड माथि हाई बनाउँछु भन्ने उद्देश्यका साथ राजनीतिमा लागेका हुन्छन् र त्यो दल नै राजनीतिक दल हो। तर त्यो राजनीतिक दलले राम्रो काम गरेन भने जनताले त अब फागुन 21 गते सजाय गरिहाल्छ नि त, सजाय गर्ने निश्चित छ।
फेरि तपाईँकै पार्टीका अध्यक्षमा तेस्रो पटक तयारिनु भयो त्यही अनुहार। केपी शर्मा ओलीको नेतृत्वमा तपाईँहरू निर्वाचनमा जानुभएको छ होइन, भावी प्रधानमन्त्रीको क्यान्डिडेट पनि हो, परिणामको अपेक्षा कस्तो छ?
एकदम हामी अहिले बहुमत ल्याउँछौँ र हाम्रो विचार, सिद्धान्त, नीति प्रष्ट जनताका सामु छर्लङ्गै छ। हामी मुलुकलाई कहाँ पुगाउँछौँ, हामी हाम्रो नीति कार्यक्रम के हो, एकदम निश्चित रूपमा हाम्रो दल एकदम निश्चित रूपमा हामी प्रथम एकल बहुमतको सरकार बनाउनका लागि एकदम हामीले त्यो सिट ल्याउनका लागि त्यो ल्याउने निश्चित हो, निश्चित हो।
पहिलो दल बन्छ नेकपा एमाले फागुन 21 को निर्वाचनमा, कस्तो कन्फिडेन्स हो क्या तपाईँहरूको? 138 चाहिन्छ सर एकल बहुमतका लागि, 138 सिट ल्याउँछ एमाले आज, सम्भव छ?
र हामी त्यो पुरै छन्।
138 ठाउँमा उम्मेद्वार त छन् होइन सबै ठाउँमा, 165मै छन् कि 64मा 63मा छन्?
हामीले अब त्यस्तो साँठगाँठ त काहीँ गरेका छैनौँ होइन। अब अरू साथीहरू जस्तै जनार्दन शर्मा कमरेड, उहाँहरू पनि हाम्रै सूर्य चिन्हबाटै लडेका हुनाले अब त्यो पुरै रूपमा हाम्रै पार्टीकै लोगोबाट भनौँ न, सूर्य ध्वजाबाटै भएका भएर
138 सिट भने त नेपालको अहिलेको यो अवस्थामा त गाह्रो छ नि त।
अब जनताले बुझिसकेका छन्।
राष्ट्रवादी दल कुनै हो भने त्यो नेकपा एमाले हो।
कसरी राष्ट्रवादी हो नेकपा एमाले?
नेकपा एमालेका जति पनि क्याडर कार्यकर्ता तपाईँको 8-10 लाख छन् नि, तिनी अनुशासित छन्, देशप्रति माया छ, जनताप्रति माया छ र यो देश हामीले बनाउनुपर्छ, यो देशलाई हामीले विकास निर्माणमा अगाडि बढाउनुपर्छ र हामी नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ र हामीले नेपाली नागरिकलाई अगाडि बढाउनुपर्छ, यो देशको उन्नति प्रगति लाई जोड दिनुपर्छ र गाउँ बेसी ती दराज अन्कन्टारमा बसेका ती खुट्टामा चप्पल लगाउने नसक्ने ती खुट्टा फुटेका ती गरिब दुखी असहायको आवाज बोल्नुपर्छ, तिनको उन्नति प्रगति गर्नुपर्छ भनेर नेकपा एमाले जुन मेनिफेस्टोमा राखेको छ त्यसका आधारमा हामी बहुमत ल्याउँछौँ र हामी एकल सरकार बनाउँछौँ र एकल सरकार भइसकेपछि त्यसपछि यो देशलाई हामीले विकासको समृद्धिको रूपमा हामी अगाडि बढाउँछौँ।
अब आज तपाईँकै पार्टी अध्यक्षलाई झापा 5 मा गाह्रो छ, बालेन शाहको इन्ट्रीले चाहिँ झापा 5 पुरै तात्या जस्तो देखिन्छ। हेर्नुहोस्,
अब मेरो तपाईँलाई म तपाईँलाई निवेदन गरौँ, तपाईँ लेखेर राख्नुहोस्, आज लेखेर राख्नुहोस्, यहाँ रेकर्ड भइरहेको छ।
मियो नै ढल्ने खतरा पो छ त सर। फेरि 22-23 गते हाम्रो अन्तर्वार्ता हुन्छ नि, फागुन 24 गते 25 गतेसम्म
म फेरि मलाई बोलाउनु होला, तपाईँ मलाई फेरि बोलाउनु होला कि केपी ओली भारी मतका अन्तरले जितेर आउनुहुन्छ झापा 5बाट, नेकपा एमालेको झापा 5बाट केपी शर्मा ओली भारी मतका साथ विजय भएर यो देशको प्रधानमन्त्री बन्न
झापा 5बाट। साँच्चै अघिल्लो चुनावमा खगेन्द्र अधिकारीसँग 28,000 को मतान्तर थियो, बालेनसँग कतिको मतान्तर हुन्छ?
हो। अब कम्तीमा पनि त्यही रेसियोमा या त्योभन्दा बढी
त्योभन्दा बढी।
35-40 हजारको डिफरेन्समा राजनेता केपी शर्मा ओली विजय प्राप्त गरेर आउनुहुन्छ।
बालेन शाहभन्दा 35 देखि 40 हजारको डिफरेन्समा तपाईँका पार्टी अध्यक्ष भावी प्रधानमन्त्रीका उम्मेद्वार केपी शर्मा ओली विजयी हुनुहुन्छ, लेखेर राख्दा हुन्छ त्यो त।
हो, एकदम एकदम लेखेर राख्नुहोस् र अर्कोचोटि बनाउनु होला तपाईँ मलाई, फेरि कुरा गरौँ हामी।
त्यसपछि के भन्नुहुन्छ तपाईँ? आएन भने
त्यसपछि आएन भने होइन जित्नुहुन्छ र त्यसपछिका कुरा त्यति बेला अनि फेरि म जवाब दिउँला।
35,000 मतले को अन्तरले जित्नुहुन्छ बालेन शाहसँग केपी शर्मा ओली?
एकदमै एकदम जित्नुहुन्छ 35,000।
हाँस्लान् नि फेरि सुन्ने मान्छेहरूले अहिले, दर्शकहरू।
त्यो अहिले तपाईँलाई म के निवेदन गरौँ भने बालेन शाह एउटा नगरमा भएर 28% बजेट उनले खर्च गर्न सकेन, यहाँको ट्राफिक जामलाई हल गर्न सकेनन्, एउटा सडकमा भएका बत्ती बिजुली बत्तीहरू बाल्न सकेनन्, राति बटुवाहरू अँध्यारो बाटोमा आफ्नो यो मोबाइल बालेर हिँडिरहेका छन्। अनि उनको भिजन खै, उनको मिसन खै? उनी
काठमाडौँ महानगर त आज चिल्लो छ नि होइन?
त्यो कुच्चो लगाएर बढाल्दैमा देश बन्दैन।
उहाँको श्रीमती सबिना काफ्लेजीले अस्ति न्यु रोडमा गएर टक्क फोटो सेसन गर्नुभएको थियो, ओहो चिप्लिँदैन यसमा भन्दै होइन?
अब तपाईँलाई म के भनौँ भने बालेन शाह कुनै पोलिटिसियन मान्छे होइन,
तर ती पछाडि भिड दौडिरहेछ।
उहाँलाई कुनै अदृश्य शक्तिबाट उनी परिचालित छन् र यो देशलाई युक्रेन बनाउन चाहन्छन्। यो देशमा भएको खनिज पदार्थ युरेनियम लगायतका हामीसँग भएका जो प्राकृतिक सम्पदाहरू विदेशीले लैजानका लागि उनीलाई भावी प्रधानमन्त्री बनाउन सकिन्छ कि र त्योबाट अनि कुनै फाइदा हुन्छ, यो देशलाई कमजोर बनाउन सकिन्छ र हाम्रा छिमेकी मुलुक भारत र इन्डियालाई काउन्टर दिन सकिन्छ, यो भूमिलाई रणभूमि बनाएर यहाँ विदेशी हस्तक्षेप गरेर एसपिपिएस पास गरेर उनीहरूको त्यो एउटा योजनाबद्ध रूपमा उनीलाई अगाडि सारिएको छ र उनी त्यहाँमा प्रयोग भएका छन्। र उनलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँ यदि नेपाली हो भने यस्ता गलत हरकतका पछि नलाग्नुहोस्, तपाईँ सच्चा इमान्दार नेपाली भएर उभिनुहोस् र नेपालीले नै देशको प्रधानमन्त्री हुने हो, कुनै विदेशी आएर त हुँदैन।
कुनै शक्तिलेबाट परिचालित मान्छे हुन् बालेन शाह?
एकदमै हुन्, निश्चितै हुन्।
कहाँबाट परिचालित छन्?
यदि उनी परिचालित होइनन् भने उनीलाई काठमाडौँ महानगरपालिका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीले मेयर बनाएका थिए 5 वर्षका लागि। 5 वर्ष काम अधुरो छोडेर उनी निर्वाचनमा जान्छन्।
निर्वाचनमा पनि कहाँ गए भन्दा झापै गए, ओलीसँगै प्रतिस्पर्धा गर्न गए, ओली ढाल्नलाई गए।
झापा गए, झापा किन गए? तपाईँलाई म निवेदन गरौँ, केपी ओली राजनेता राष्ट्रवादी नेता भएका कारणले त्यहाँ उनीसँग जोडिँदा राइज हुन्छु, उनीसँग जाँदा मेरो पर्फर्मेन्स बढ्छ भन्ने हिसाबले उनले जानु त्यो ठिकै हो, त्यहाँ जान पाउनुहुन्छ। त्यहाँ उहाँलाई स्वागतै, मेरो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई स्वागतै गर्नुभयो। तपाईँले घर पाउनु भएको छैन भने पनि तपाईँलाई म भाडाको घर खोजिदिउँला भन्नुभयो, त्यो पनि संस्कार त संस्कार त्यो हो। त्यसो भए भने बालेनले धेरै अझ वर्ष राजनीति गर्नु बाँकी छ उनले।
आज रवि लामिछानेको त्यस्तै चर्चा छ हेर्नुहोस् होइन।
रवि लामिछानेका त अब के भन्नुहुन्छ होइन, अब उहाँको त अदालतमा मुद्दा छ, अब त्यो उहाँको कुरा त संसदमै पनि उठाउन नपाउने भन्ने छ।
त्यो त तपाईँकै पार्टी अध्यक्षले प्रतिशोध साध्या त हो नि त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइदिनु भयो, फिर्ता हुँदैछ अहिलेको सरकारले फिर्ता लियो होइन, अदालतमा छ मुद्दा।
यो सबै गलत कुरा हो। अब म तपाईँलाई निवेदन गर्छु, कुनै पनि व्यक्तिलाई सम्मान्य प्रधानमन्त्री या तत्कालीन प्रधानमन्त्रीले जेल हाल्ने कामै गर्न सक्नुहुन्न। हाल्ने भए त मलाई पनि हाल्नुहुन्थ्यो न, मैले कुनै बदमासी नै गरेको छैन, मसँग प्रुफ छैन, प्रमाण छैन।
तपाईँ त एमालेको नेता हो नि त, तपाईँले त किन हाल्छन् त्यसरी?
होइन, जोसुकै उहाँलाई त सरदे मेरो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीले अमेरिकाबाट आइसकेपछि उहाँलाई कार्यक्रममा उहाँले जागिरी माग्दा रवि लामिछानेलाई टेलिभिजनमा कार्यक्रम चलाउनका लागि उहाँले नै अगाडि सारेको एउटा युवा हो। र तपाईँ युवा हुनुहुन्छ, के छ कला तपाईँसँग भन्दा म बोल्न जान्दछु र कार्यक्रम चलाउनुहोस् भनेर उहाँलाई अगाडि बढाएको त केपी शर्मा ओली हो नि। केपी ओली त हाम्रो नेपालको
केपी शर्मा ओलीले नै हो गृहमन्त्री बनाएको पनि, दुई दुई पटक बनाएको पनि, त्यसपछि अनि हाने पनि केपी शर्मा ओलीले नै त हो नि।
अब
उहाँकोमा त त्यो कला त छ त ओलीजीसँग, छैन होइन।
उहाँले त्यसो गर्नुहुन्न, उहाँले असाध्यै माया गर्नुभयो रवि लामिछानेलाई।
यो देशको उप प्रधानमन्त्री बनाइदिनु भयो होइन, कङ्ग्रेसले झन्डै प्रधानमन्त्रीकै प्रस्ताव गरेको थियो अन्ततोगत त होइन प्रतिशत।
रवि लामिछाने होइन, बहुमत आएपछि त हुनु होला, तर त्यो बेलाको त अवस्था नै थिएन। तर गृहमन्त्रीमा उहाँलाई अब उहाँ सांसद हुनुहुन्थ्यो होइन, सांसद भएको मान्छे तपाईँको प्रधानमन्त्री हुने हो, मन्त्री हुने नै हो होइन। त्यसो भएको भएर रवि लामिछानेलाई माया गरेकै हो, केपी शर्मा ओलीले माया गरेको हो।
तर रासोपा पहिलो दल बन्दैछ अरे कि अब चाहिँ यो देशमा घन्टी
यो तपाईँलाई म निवेदन गरौँ,
बहुमत आउने सम्भावना कसैको छैन, तर रासोपा पहिलो दल बन्छ भन्ने खालको दावाहरू आइरहेका छन् क्या विश्लेषणहरू।
रासोपा पहिलो दल बन्दैन। म गाउँ बस्तीमा
रासोपा कुन तहमा आउँछ त्यसो भए चाहिँ अङ्कका हिसाबले
अहिलेको प्रतिस्पर्धा तपाईँलाई भनौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको नै हो।
थर्ड फोर्थ हुनका लागि कि फर्स्ट सेकेन्ड हुनलाई?
फर्स्ट सेकेन्ड हुनका लागि नेकपा एमाले प्रथम पार्टी हुन्छ, मैले तपाईँलाई अघि नै निवेदन गरिसकेँ। र दोस्रो
बहुमत ल्याउँछ भनिसक्नु भएको छ तपाईँले होइन?
पार्टी प्रतिपक्षमा हुने पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो।
अनि त्यसो भए तेस्रो
तेस्रो पार्टीमा अब एनिथिङ जुनसुकै पार्टी पनि आउन सक्छन्।
रासोपा, तेस्रो नेकपा कि राप्रपा?
अब अरू त्यो यही पार्टी भनेर त म भन्नु एकदमै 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 कुनै कुनै हालतमा पहिलो पार्टी एमाले नै हुन्छ।
रासोपा पहिलो हुँदैन तपाईँको एजम्सन होइन, तपाईँको विश्लेषणले त्यो भन्छ। त एमाले भएर भन्नुभयो होइन तपाईँले, आफू एमाले भएर भन्नुभयो होला।
न त्यसो होइन, म त जनताको माझमा गाउँ बस्तीमा गएर आएको छु।
प्रिडिक्सन तपाईँको सही भयो, यदि रङ भयो भने त भोलि तपाईँहरू मेरो बस हुन्छ नि हजुर फेरि होइन।
त्यसको त फेरि बहस हुन्छ, त्यसमा फेरि छलफल गरौँला।
डोटीमा युवाले टिकट पायो, तपाईँको जिल्ला हो त्यो होइन, तपाईँ रेसमा हुनुहुन्थेन टिकटको लागि?
एकदम म त्यस्तो रेसमा त थिएँ, यसमा थिएँ, नभए होइन। अब जिल्ला कमिटीले
पत्याएन?
नामहरू आयो, अब त्यहाँ हामीले सर्वसम्मत रूपमा इच्छा राखेका मान्छेको नाम पठायौँ। पठाइसकेपछि अनि अब यो अहिलेको युग सौदो, अहिलेको यो वर्तमान परिस्थितिमा कुन व्यक्तिलाई दिँदा चाहिँ उपयुक्त हुन्छ भनेर हामीले दीपक धामीलाई हामीले प्रतिनिधि सभाको सदस्यको उम्मेदवार बनाएका छौँ। र उहाँ युवा, एकदम होनहार युवा, केन्द्रीय अनेरा सोबीको केन्द्रीय अध्यक्ष र एकदम निष्कलङ्क
युवा केटा भर्खर अनेरा सुबेको अध्यक्ष समेत भएका थिए। गाह्रो छ नि त दीपक धामीलाई डोटीमा त,
दीपक धामीले जितिसक्यो।
समस्या छ हेर्नुहोस्। दीपक धामीलाई पत्याउँछन् डोटीमा?
तपाईँलाई मैले अहिले नै एनाउन्समेन्ट गरेँ, दीपक धामीले जितिसक्यो चुनाव। दीपक धामीको यति राम्रो त्यो छवि भएर गइरहेछ अहिले, भनौँ न हामी
पत्याउँछन् पुराना एमालेहरूले दीपक धामीलाई?
पुरैले सबैको
टपक्क टिपेर स्वाट्ट ल्याइदिएको उम्मेदवारलाई भोट हाल्छन् डोटेलीहरूले?
हामी नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताले दीपक धामी नै उम्मेदवार हुनुपर्छ भनेर एकल निर्णय मार्फत केन्द्रले पठाएको।
डोटीका अध्यक्ष पनि थिए प्रत्याशी त टिकटका लागि।
उहाँले त म आफै चुनाव लड्दैन भनिसकेर उहाँको समर्थन हो, सबैको समर्थन हाम्रो
चक्र मल्लले पनि समर्थन गरेका हुन् दीपक धामीलाई।
पुरै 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 सबै एकदम एकदम सबै हामी सबै नेकपा एमाले सबैले छोडेर उहाँलाई नै हामीले अगाडि सारेको।
दीपक धामी तपाईँ लड्नुपर्छ भनेर उहाँले एकदम सौहार्दपूर्ण ढङ्गले उहाँलाई छोड्नु भएको हो।
त्यो किनभने एउटा जेन्जी युवा, पढे लेखेको युवा, बौद्धिक युवा र राष्ट्रिय राजनीतिलाई प्रभाव पार्न सक्ने।
चक्र मल्लले मन गरेनन् प्रतिनिधि सभा लड्न?
चक्र मल्ल त प्रदेशमा माननीय हुनुहुन्छ, प्रदेश सभाको माननीय होइन, उहाँ त माननीय अलरेडी हुनुहुन्छ, उहाँलाई माननीय छोडाउँदा त्यति उपयुक्त नहुने र त्यहाँ हाम्रो होइन पार्टीको पनि हो, उहाँको पनि
प्रतिनिधि सभामा आउन उहाँले मान्नु भएन, पार्टीले त अगाडि सारेको थियो होइन। पार्टीको डिसिजन थियो कि उहाँको आफ्नै, उहाँ जतिको मान्छे प्रदेशमा चाहिन्छ भन्ने हो पार्टीको चाहिँ, एमालेको चाहिँ उहाँको पनि इच्छा हो त्यो।
एकदम एकदम हो, त्यही कुरा हो, उहाँको पनि इच्छा हो।
उहाँले नै जाहेर गर्नुभएको थियो म चाहिँ प्रदेशमै बस्छु भनेर, कमिटमेन्ट नै थियो।
एकदमै एकदमै एकदम त्यही भएर नै अनि दीपक धामीलाई सबैको समर्थनबाट दीपक धामी डोटीमा उम्मेदवार बन्नु भएको छ र उहाँको विजय निश्चित छ।
तर एमाले जनहरू खुलेर लाग्छन् दीपक धामीलाई विजय गराउन?
पुरै खुलेर लागेका छन्। म पुरै 9वटै पालिकामा घुमेर आइसकेँ, वडा वडा।
भरत खड्काजीहरू पूर्व मुख्यमन्त्रीहरू पनि छन् त्यहाँ लड्न होइन, भट्टजीहरू होइन, नरेन्द्र खड्काजीहरू घन्टी रासोपा अहिले त होइन गाउँमा पनि।
अब उहाँहरूलाई होइन, लोकतन्त्रमा सबैले लड्न पाउनुहुन्छ, त्यसमा कुनै उहाँहरूको
त्रिलोचन भट्टजीको पनि सम्भावना छ अरे भन्छन् क्या डोटीमा चाहिँ।
त्यस्तो अब
भरत खड्काजी त पुरानै नेता बन्नुभयो फेरि होइन।
मलाई लाग्छ भरत खड्का त्रिलोचनसँगको हाम्रो हामीभन्दा पछाडि हुनुहुन्छ, प्रतिस्पर्धा हुँदैन हामीसँग।
प्रतिस्पर्धै छैन, प्रतिस्पर्धै हुँदैन। एमालेसँग के एजेन्डा छन् क्या डोटी बनाउने?
एमालेसँग एउटा पहिलो त जेनजीको भावना बोकेको युवा, अनि जेनजीले जुन माग राखेर यो मुलुकमा परिवर्तन आवश्यक छ, हरेक नेपाली नागरिकको जीवनलाई परिवर्तन गर्नुपर्नेछ, हरेक नेपाली दुखी गरिब असहाय जनताको जीवनस्तर माथि उठाउनु छ र त्यो भएर ती परीक्षणमा आइसकेका, परीक्षण भइसकेका नेताबाट अब यो डोटी जिल्लाको विकास सम्भव छैन भनेर डोटेली जनताले बुझिसकेका छन्।
भरत खड्काजीले त भन्नुभएको छ अब त राजधानी फर्काएर ल्याउँछु भनेर धनगढीबाट।
र डोटी यो गलत कुरा,
त्रिलोचनजीले त धनगढी सार्नुभयो, भरतजीले चाहिँ डोटी फर्काउँछु भन्नुभएको छ।
यस्ता गलत कुराहरू न त मैले गर्न मिल्छ न कसैले गर्न मिल्छ। संविधानमा स्पष्ट भएको व्यवस्थामा 2/3 बहुमत चाहिन्छ प्रदेशमा। उहाँ केन्द्रमा उठ्दै हुनुहुन्छ, उहाँ केन्द्रमा उठ्ने माननीय, अनि म राजधानी फिर्ता ल्याउँछु भन्ने त्यो भन्दा हास्यास्पद कुरा अरू के हुन सक्छ?
भन्नुभएको छ, उहाँको कन्फिडेन्स छ त्यो म ल्याउँछु भन्ने।
अब अनि त्यो त 2/3 बहुमतले संशोधन गर्ने व्यवस्था छ, तर प्रदेशले गर्ने हो। तर यो प्रदेशको चुनाव होइन नि, यो चुनाव भनेको तपाईँको सङ्घीय प्रतिनिधि सभाको चुनाव हो। त्यसो भएको भएर त्यो एजेन्डा बिकाउनु, त्यो एजेन्डा बोल्नु भनेको गलत कुरा हुन्छ। र बरु त्यहाँ डोटीमा विकासै भएको छैन। हेर्नुहोस्, त्यो एउटा पहिला राजधानी थियो, त्यहाँ राजधानी हुनुपर्थ्यो, सुनसान छ, सुनसान छ।
सुनसान छ आज है सिलगढी हेर्दा होइन, सिलगढीमा गाह्रो छ।
त्यो सुनसानलाई फेरि हामी हराभरा बनाउनका लागि हामी युवाहरू त्यो त्यहाँ राजनीति गरिरहेका छौँ होइन। हामीले त्यहाँको भूमिमा हामीले अब फेरि पनि कसरी सुगन्ध दिने, कसरी त्यहाँको विकास गर्ने भन्ने योजना एजेन्डा हामी नेकपा एमालेसँग छ। त्यो हामी दीपक धामीलाई जिताइसकेपछि हाम्रो एकल बहुमतको सरकार भएपछि हामी देश डोटीलाई विकास गर्छौँ।
डोटीमा समस्या छ क्या लक्ष्मण मल्लाजी, तपाईँलाई थाहा छ, तपाईँ त यसभन्दा अगाडि पूर्व होइन मेयरको पनि उम्मेदवार हुनुहुन्थ्यो दिपाली सिलगढी नगरपालिकाको होइन, तपाईँलाई पत्याएनन् त्यहाँका जनताहरूले होइन, तपाईँ चाहिँ उपविजेता बन्नुभयो। त्यस पछाडि चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी होइन देखि लिएर हरेक कुरामा चाहिँ डोटी समस्याग्रस्त छ क्या। महत्त्वकांक्षा धेरै देखाउँछन् नेताहरू गएर, उम्मेदवारहरू गएर, तर विकास हुँदैन होइन। त्यहाँ अहिले पलायनको स्थिति हेर्नुहोस् त, गाउँ गाउँमा सिंहदरबार बनाएको छ, मान्छेहरू माइग्रेट हुँदै तराई झरिरहेछ तर होइन। अब यो विडम्बनाको बिचमा रहेर त्यहाँ राम्रो शिक्षा दीक्षा लिन पाइएको छैन, उपचार अझै पनि राम्रोसँग गर्न पाइएको छैन। मुख्यमन्त्री भएका व्यक्ति आज चुनावी मैदानमा हुनुहुन्छ, तपाईँले देख्नु भएको छ होइन। त्यो ठाउँले विकास पनि पाएन, समुन्नति पाएन, तर व्यक्ति चाहिँ बनायो, एउटा गरिबको छोरा, एउटा चौकीदार केटालाई मुख्यमन्त्री बनायो डोटीले होइन, पटक पटक त्यहाँ प्रतिनिधि सभामा पनि पठायो, तर जनता चाहिँ रोएको रोए क्या लक्ष्मणजी। तपाईँहरूको पार्टीले पनि त जितेर गयो नि त त्यहाँ, आखिर हुन त विकास हुन सकेन नि त्यहाँ डोटीमा चाहिँ, कायापलट हुन सकेन, सारियो उल्टो सदरमुकामलाई नै होइन, डोटीलाई अपहेलना गरियो क्या आज।
हो, तपाईँले भनेको कुरा यथार्थ हो। तपाईँले भनेको कुरा यथार्थ हो। डोटीमा जति पनि पहिला जितेर गएका माननीयज्यूहरूले डोटीको विकास गर्नै सकेनन् र डोटीमा तपाईँले भने शिक्षा, स्वास्थ्य, रोजगारी जुन गर्नु पर्थ्यो त्यो गरेनन्। र अहिले पनि तपाईँ हेर्नुहोस्, संसदमा डोटीको आवाज बुलन्दका साथ उठाउनै सक्दैनन् र बोल्नै सक्दैनन्। र यो राज्यबाट, यो काठमाडौँबाट डोटीको जुन दुःख पीडा काठमाडौँले बुझ्दैन नि, काठमाडौँको सिंहदरबारबाट त्यो अधिकार खोज्नका लागि पनि यस्तो उम्मेदवार चाहिन्छ, नेकपा एमालेको दीपक धामी जस्तो उम्मेदवार चाहिन्छ, जसले डोटीका हरेक समस्याहरूको समाधान गर्ने आवाज सिंहदरबारमा बुलन्द गरेर ती आवाजलाई त्यहाँ लगेर पूर्ति गर्नेछन्।
एमाले भित्रबाट त अन्तर्घात हुन्छ भन्ने आइरहेछ क्या, अर्को व्यक्तिले टिकट पाउँदाखेरि बहुत ठुलो चाहिँ त्यहाँ रस्साकसी हुनेवाला छ डोटीमा, हेर्नुहोस् हामीलाई सूचना आएअनुसार होइन।
अहिले त्यस्तो अन्तर्घात डोटीमा अरू पार्टीमा के हुन्छ त्यो त म भन्न सक्दैन, तर नेकपा एमाले भित्र अन्तर्घात हुँदैन। हामी एकजुट भएर, एकताबद्ध भएर पार्टीलाई जिताउने र बहुमतको सरकार बनाउने र देशलाई समृद्धितिर, सुशासनतिर अगाडि बढाउने हाम्रो मूल उद्देश्य हो।
6 महिना इन्डिया, 6 महिना नेपाल, डोटीका युवाहरूको बाध्यता हो त्यो। कतिपय त खाडीसम्म पुगेका छन् अहिले, होइन? कहिलेकाहीँ आउँछन्, दाजु मलाई एउटा यो देशमा पढाइदिनु पऱ्यो हजुर, बाध्यता छ क्या, होइन? तपाईँहरूसँग कति पुग्दा होलान्, अरू नेताहरूसँग कति पुग्दा होलान्, होइन? एकदम विडम्बना छ। माइग्रेटको कुरा गरेँ नि मैले, त्यो डरलाग्दो माइग्रेट छ क्या अहिले पनि। घर घरमा सिंहदरबार पुगेको छ, गाउँपालिका छ, नगरपालिका छ, केही व्यक्तिहरू मोटाएका छन्, फेरि राम्रै भएको छ उनीहरूका लागि, वरपरका आसेपासे त भएका छन्, तर युवाहरूका लागि चाहिँ काम गर्न सकिएन लक्ष्मणजी। यो खास के हो क्या? तपाईँ त कानुनको विद्यार्थी पनि हो, होइन? सुशासनको विषयमा, प्रणालीको विषयमा तपाईँलाई राम्रोसँग थाहा छ, तर गाउँलाई गाउँ किन बनाउन सकिएन? सडक पुग्नु मात्र विकास होइन नि त, होइन? यताबाट मान्छे बोकेर जान्छ, उताबाट रेते गाडी आउँछ, उत्पादन केही पनि आउँदैन, बजारीकरण छैन, कहाँनिर चुकिरहेछौँ क्या हामी?
हो, तपाईँले खास त्यो माटोको आवाज बोल्नुभयो, त्योसँग मेरो सहमति छ। त्यो माटोले के भन्छ त भने मलाई नै उर्वरा बनाऊ। त्यो माटोले के भन्छ भने मसँग मेहनत गर, मेरो यही माटोमा पसिना बगाऊ, रगत बगाऊ र म तपाईँलाई समृद्धि बनाउँछु भनेर डोटीको माटोले बोलिरहेको छ।
हो बगा
तर त्यहाँ सच्चा इमान्दार नेता पाइरहेको छैन। त्यो नेताले नै तपाईँले भनेको छ विकराल अवस्था छ जो इन्डिया जान्छ।
हो,
इन्डियामा अब हामीले बोर्डर बन्द गर्नुपर्छ, बोर्डरमा मान्छे छिर्नै दिनु हुँदैन र नेपालीलाई नेपालमै
के गर्ने यता राखेर पनि केही पनि छैन।
हामीले यो देश बनाउने हो नि। त्यो हामीले सेती नदी छ नि, सेती नदीलाई प्रयोग गरेर त्यो नदीको पानी डाँडामा लगेर ठुल्ठुला ट्याङ्की बनाएर कृषिमा तपाईँ अगाडि बढ्नुहोस् त, त्यहाँ के हुँदैन। तपाईँको बोक्टानमा सुन्तला खेती, मौसमी खेती, अदुवा होइन, बदाम हेर्नुहोस्, त्यहाँका बोडी भट्ट मासहरू हेर्नुहोस्, के गर्न सकिँदैन। माटो परीक्षण गरिकन हामीले धेरै चिज गर्न सक्छौँ र सेतीलाई प्रयोग गरेर दायाँ बायाँमा हजारौँ माछा पोखरी, ट्राउट माछाहरू पालेर हामी देशलाई समृद्धि बनाउने
मैले पटक पटक भनेको छु क्या लक्ष्मणजी, मेरो गृह जिल्ला पनि डोटी नै हो, मलाई थाहा छ त्यहाँको लोकेसनको बारेमा, होइन? मैले चक्र मल्लजीलाई भनेको छु त्यहाँ प्रदेश, शिव ओलीलाई भनेको छु, कम्तीमा किसानका उत्पादनहरूलाई कोल्ड स्टोर गर्नुहोस् तपाईँहरू, एउटा ठुलो परियोजना माग्नुहोस् केन्द्रसँग, तपाईँहरू पनि परियोजना निर्माण गर्नुहोस्, एउटा अत्तरगाडामा कोल्ड स्टोर राख्नुहोस्, एउटा एक नम्बरतिर कोल्ड स्टोर राख्नुहोस्, होइन? त्यहाँ उत्पादन गर्न लाउनुहोस्, उनीहरूका बजारमा पुर्याउनका निम्ति उनीहरूका उत्पादनहरूलाई चाहिँ कोल्ड स्टोरमा राखेर बेमौसममा बिक्री गर्ने एउटा वातावरण बनाउनुहोस्। किसानलाई चाहिँ खेतीपातीतर्फ, किसानलाई चाहिँ तरकारी खेतीतर्फ, किसानलाई चाहिँ उन्नत, होइन, बालीदालीतर्फ आकर्षित गर्नुहोस्। सुन्दैनन्, हेर्नुहोस्, भन्दैनन्,
हो। तपाईँको कुरामा मेरो पूर्ण सहमति छ।
कहाँ ठेक्का छ, कहाँ क्यालकुलेसनमा 30% आउँछ, कहाँ 20% आन्न सकिन्छ, कहाँबाट खान सकिन्छ, यस्तो खालमा गयो क्या राजनीति लक्ष्मणजी। अनि देश कसरी बन्छ भने क्या?
हो, ती मान्छेहरूलाई अब फागुन 21 गते जनताले सर्लक्क तिनीहरूलाई ठेगानमा राख्नुपर्छ।
पटक पटक भनेको छु क्या मैले कार्यक्रममा बोलाएर, होइन, फोनबाट भनेको छु मैले।
तपाईँले भनेको कुरा एकदम, तपाईँ सधैँ त्यो डोटीको मात्र होइन, तपाईँ त देशभरिकै आवाज बुलन्द गर्नुहुन्छ, सबै उठाउनुहुन्छ।
डोटीको बारेमा हामीलाई पनि चिन्ता छ क्या लक्ष्मणजी।
र अब डोटीमा तपाईँले भनेकै जस्ता जुन जनप्रतिनिधि भए तिनले काम गर्न सकेनन्। तिनले तपाईँले भनेका जसरी जति पनि राजनीतिक दलमा लागेका कार्यकर्ता छन् ती कमिसनमा
बजेट कहाँ छ र त्यो बजेटलाई कसरी चाहिँ छिटोभन्दा छिटो खर्च गर्न सकिन्छ र अहिले आफूलाई कति आउँछ, यतापट्टि गयो क्या ध्यान।
ती कार्यकर्ताहरू ठेकामा लिप्त छन्, ती कार्यकर्ता कमिसनमा लिप्त छन् र ती कार्यकर्ताहरू उपभोक्ता समितिमा बस्छन् र तिनीहरूले उत्पादनमूलक कुनै काम गर्न सक्दैनन्। तिनीहरू त्यो नाङ्गो खुट्टाबाट आएर एउटा दलमा लाग्छन् र तिनीहरू 1-2 वर्षमा गाडी किनेको चमत्कार देखाउँछन् र अनि त्यो कहाँबाट आयो त आय स्रोत। त्यसो भएको हुनाले ती राजनीतिक दलमा लागेका कार्यकर्ताले पनि आफ्नो स्रोत देखाउनुपर्छ।
जनप्रतिनिधिहरूको कुरा गर्नुहोस्, स्थानीय तहका जनप्रतिनिधिहरू, ओहो हो, आज त हेर्नुहोस् त, होइन,
ती त अब राम्रो काम गर्न सकेकै छैनन्, तपाईँलाई सबै थाहा छ होइन। अब एक त बजेटको पनि कमी छ, अब देशमै
भएको बजेट आफूलाई ठिक्क छ, होइन,
बजेट छैन, देशमा आय स्रोतै छैन होइन, देश नै विदेशीबाट अनुदान लिनुपर्छ।
गाडी दौडाउनमै बजेट ठिक्क छ, खाना खानामै ठिक्क छ, बिल भरपाईमै ठिक्क छ, फर्निचर किन्नमै ठिक्क छ, होइन?
त्यो चाहिँ उनीहरूले रोक्नु पर्थ्यो, त्यो चाहिँ रोक्नु पर्थ्यो। उनीहरूले हिँडेर जानुपर्ने हो कि होइन?
विकासको लागि छैन क्या। कुन किसानले कति सब्सिडी पायो आज छैन क्या, डाटा तथ्याङ्कै छैन क्या, होइन?
छैन, कागजमा छ नि त, फेरि कागजमा छ, फेरि कागजमा छ एकदमै, त्यो पनि सबै कागजमा छन्, भत्काउँछन् फेरि बनाउँछन्, फेरि भत्काउँछन् फेरि बनाउँछन्।
कागजमा चाहिँ होला, फेरि खोतल्दै गयो भने, होइन, पुला पनालाहरू बनिसक्यो होला, कतिपय पुल पुलिसा बनिसक्यो होला, होइन?
अनुगमन गर्ने एउटा खोइ जिल्लामा अनुगमन गर्ने, पालिकालाई अनुगमन गर्ने, निरीक्षण गर्ने र यिनीहरूले भ्रष्टाचार गरे हो एकदमै।
हो, यही भएर चाहिँ दलहरूप्रतिको वितृष्णा हो क्या। भाद्र 23 र 24 हो भने क्या।
त्यस्तै भएर मैले संविधान संशोधन गर्नुपर्छ भनेको कारणै त्यही हो। संविधान संशोधन गर्ने, थ्रेसहोल्ड कम्तीमा 5 देखि 10% राख्ने, देशलाई स्थिरतातिर लैजाने हो भने, होइन भने यो अहिले जति पनि चुनाव गरे पनि देखिहाल्नुभयो। 22 तपाईँको 23, 24 गतेको जुन यो घटना हो, यो
23 अर्ब ए भाद्र 23 र 24 को घटना।
घटनाले देशमा यत्रो ठुलो आगजनी विध्वंस गर्ने यो के जल्यो नि, हाम्रो जल्यो नि।
देश त जल्यो त आखिर, कसको जल्यो? नेपालीकै जल्यो होइन, राष्ट्र।
अहिले कसलाई फाइदा भयो? हामीलाई फाइदा भयो? भएन नि। ती जो व्यक्तिहरू हुन् जलाउने, तिनी कहाँबाट गाइडेड थिए? तिनी मागपत्र राख्न सक्थे नि सरकारलाई। खै त सरकारलाई मागपत्र राखेको? त्यो तत्कालीन सरकारलाई मागपत्र राखेन। यो काम सरकार उनीहरूले शान्तिपूर्ण रूपमा तपाईँको
मागपत्रले त के सुन्थ्यो र सरकार होइन? सरकार बहिरो थियो, अन्धो थियो, मुख बुझ्न चाहन्थ्यो सरकार। फेसबुक बन्द गर्यो सरकारले, टिकटक ट्विटर बन्द गर्यो सरकारले होइन, नगर्न हुने काम बन्द गर्यो नि,
त्यो पनि तपाईँलाई होइन। अब यस्तो छ, तपाईँलाई म भनौँ,
फेसबुकै बन्द गरे। हेर्नुहोस् त, लोकतान्त्रिक भनेको छ, स्वतन्त्रता भनेको छ, अब कसको अब चल्यो मुड, कसको चल्यो, कसले कहाँ कहाँ के के गरिदियो, फेसबुक बन्द गर्यो।
अब यसमा अलिकति समय तपाईँलाई भयो भने के हो त भन्दा, विदेशी यो सामाजिक सञ्जालका जुन कम्पनीहरू हुन् तिनले
करको दायरामा ल्याउनुपर्छ भन्ने हो।
त्यो हामीले यथार्थ कुरा भन्यौँ, तर जनताहरू त्यसमा जोडिएका छन् र जनताले हामीप्रति यति नकारात्मक रूपमा अगाडि बढ्लान् भन्ने सरकारले त्यो नसोचेको हुन सक्थ्यो त्यो बेला। तर भयो के त भन्दा, विदेशी यी ट्विटरहरू, यी फेसबुकहरू, यी इन्स्टाग्रामहरू, यी कम्पनीले नेपाल एउटा गरिब राष्ट्र हो, यो गरिब राष्ट्रमा हामी यो के अरे दर्ता गर्दैन कम्पनी, अनि यहाँ त्यो त तेरो देश भ्रष्टाचारी हो, त चाहिँ के अरे राम्रो काम गरिरहेको छैन, तेरो संविधान गलत छ, तेरो नियम कानुन गलत छ भन्ने को हो भनेको के त्यो विदेशी शक्तिका भरमा ती स्थापना भएका यी सामाजिक सञ्जालहरूले अनि हामीलाई हेप्न मिल्छ त? हामी माथिको के अरे आरोप लाउन मिल्छ त्यत्तिकै? अनि पटक पटक सरकारले चिठी लेख्छ, ए तपाईँहरूलाई कर तिर्नु पर्दैन, ट्याक्स तिर्नु पर्दैन, फ्रीमा दर्ता गरिदिनुहोस्, हामी अनुगमन गर्छौँ, हामीमा भएको यो सामाजिक सञ्जालले व्यक्तिलाई असर पार्न लाग्यो, गाली बेइज्जती भयो, अराजक फैलायो, एउटाको फोटो टाँसेर अर्कोमा हालिदिन लाग्यो, अर्कोको अर्कोमा, अनि मान्छेले आत्महत्या गर्न लागे होइन, व्यक्तिगत जीवनमा असर पर्न लाग्यो। त्यसो भए यसलाई अनुगमन गरौँ, अनुगमन गरौँ मात्र त भनेको थियो सरकारले। अनुगमन गरौँ भन्दा
बन्दै गर्यो नि, चल्दै चलेन नि कति दिन त।
त्यो नेपाली जनतालाई दुःख दिनका लागि बन्द गरेको होइन नि। हामीले बुझ्नुपर्ने के हो भने नेपाली नागरिकलाई यो प्रयोगकर्ताहरू हामीलाई असर परोस् भनेर नेपाल सरकारले बन्द गरेकै होइन। बन्द भएको भनेको त जुन संस्थानले हामीलाई हेप्यो, जसले तेरो देशमा हामी यो फेसबुक दर्ता गर्दैनौँ,
भ्रष्टाचारीको देशमा हामी दर्ता गर्दैनौँ सम्म भन्यो उसले
अनि त्यस्तो भन्न मिल्छ? नेपाल भनेको एउटा स्वतन्त्र राज्य हो नि, सार्वभौम राज्य हो नि। एउटा स्वतन्त्र सार्वभौम राज्यले आफ्नो हक अधिकारहरू तपाईँ हामी यहाँ राम्रो गर्न चाहन्छौँ, तपाईँ चाहिँ लिगली रूपमा दर्ता गरिदिनुहोस् भन्न नपाउने हामीले, अनि उसले हामीलाई चाहिँ हेप्ने, अनि त्यो हेपाइ हामीले सहेर बस्नुपर्ने। त्यो हेपाइ सहनु भनेको नेपाल सरकारले होइन कि नेपाली जनताले त्यो हेपिएका हुन् नि, त्यो हेपाइ हुनु हुँदैन भनेर त्यति बेलाको तत्कालीन सरकारले त्यो चाहिँ पत्र लेखेको थियो उसलाई,
मेटालाई।
अनि मेटाले त मानेन। उसैले त्यो गरिसकेपछि अति भइसकेपछि अब यो बन्द, नेपाली जनताले पनि साथ दिएनन् भनेर हो। जस्तै नाकाबन्दी इन्डियाले लाउँदा संविधान जारी हुनु हुँदैन भनेर त मुलुक त आएकै हो नि, तेरो संविधान हामीले भनेअनुसार हुनुपर्छ भनेकै हो नि। तर केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सुशील कोइरालाले त होइन, मेरो देशको संविधान जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान सभाले बनाउने अधिकार हामीसँग छ, हामीले बनाउने हो नि। तपाईँले भनेका कुरा हामी मान्दैनौँ भनिसकेपछि नाकाबन्दी लगायो नि। नाकाबन्दी लगाउँदा तपाईँलाई अक्सिजन खानेकुरा रोकेर मानवप्रति गर्ने व्यवहार राम्रो गरे त, मान्छेलाई मार्ने काम गरेन। र त्यहाँ कसले बोलेको थियो त? त्यति बेला बोल्ने भनेको यही केपी शर्मा ओली होइन। केपी शर्मा ओलीले त्यति बेला जनतालाई भने, नेपाली नागरिकलाई भने, तपाईँहरू अब साथ दिनुहोस्, तपाईँहरू दाउरा बाल्नुहोस्, तपाईँहरू ग्यास नपाए पनि बाँच्नुपर्छ।
त्यसको ब्याज त 10 वर्षसम्म चल्यो नि त, अनि 82सम्म।
त्यो राष्ट्रवादको कुरा हो, त्यो एउटा जनतामा त्यो प्रशिक्षित गर्ने कुरा हो। आज एकजना व्यक्ति रहला नरहला थाहा छैन, तर उनले गरेका ती
तर राष्ट्रभक्ति कस्तो भयो भने सत्ता चढ्ने भर्याङ मात्र भयो भन्ने आयो।
त्यसो होइन, त्यो गलत कुरा हुन्छ। त्यसो भए भन्नाले तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले राम्रो काम गरेर समाज राम्रो हुन्छ भने त्यसलाई राम्रो भन्नुपर्छ, त्यसलाई राम्रो भन्नुपर्छ। तर भयो के त भन्दा व्यक्तिगत रूपमा केपी ओलीलाई टार्गेट बनाएर यिनीबाट कुनै फाइदा पनि छैन। केपी ओलीले कुन गलत काम गर्यो, यो देशमा कहाँ नराम्रो काम गर्यो, यो नेपाली जनताको सार्वभौम अधिकार हनन कहाँनिर गर्यो, देशका प्राकृतिक स्रोत साधन कहाँ त्रुटि गर्यो, कसलाई बुझायो, र त्यो भन्नु नि त नेपाली जनता। र हामी राजनीति गर्न छोडिदिन्छौँ नि। र केपी ओली खराब हो भन्ने भन्नुहोस् न त। र केपी ओलीले यो देशको सार्वभौम सत्तालाई के अरे मास्यो, यो देशका नदी नालाहरू बेच्यो, यो देशको प्राकृतिक स्रोत साधनहरू बेच्यो, नेपाल हिमाल जस्तो शिर ठाडो गरेका नेपालीहरूको शिर निहुराउने काम गर्यो र कहाँ गर्यो त? त्यो कुरो त भन्नु पर्यो नि त प्रश्न, त्यो त छैन। खालि के हो त भने केपी ओली राष्ट्रवादी भएका कारणले, यो देशको हक हित चाहने भएका कारणले नै केपी ओलीलाई देशी विदेशी शक्तिले उनीलाई टार्गेट बनाएर उनीलाई त्यति मात्र होइन, उनीलाई त हत्या गर्नुपर्छ, यिनलाई त सिद्ध्याउनुपर्छ, यिनको पार्टी सिद्ध्याउनुपर्छ, अब यिनीबाट केही पनि फाइदा हुँदैन भनेर यी सबै जति पनि स्याल हुइया चलाइरहेछ नि, हो यो स्याल हुइया हो। यो विदेशीहरूले डलरका भरमा यिनलाई किनेर यो देशलाई समाप्त पार्दैछन् र यो देशलाई असफल बनाउँदैछन्। यो विडम्बना हो। यो बेला सबै नेपाली जनताले बुझ्नुपर्ने के हो भने अब हामी राष्ट्रिय भावना अनुसार एकताबद्ध भएर यो देशको हितमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सबै नेपालीहरूले बुझ्नुपर्छ र सबैले मनन गर्नुपर्छ र गलत कुरा को संस्कार हामीले बिसाउनु जरुरी छैन। अघि तपाईँले भनेको एउटा महत्त्वपूर्ण कुरा, सिस्टममा देश चल्नु पऱ्यो नि। सिस्टममा देश चलिसकेपछि पो अनि त्यो व्यक्ति आएर त्यो सिस्टममा बस्छ, अनि रुल अफ ल अनुसार अगाडि बढ्छ र अनि आवश्यकता अनुसार फेरि नियम परिमार्जित हुँदै जाला, देश सम्पन्न हुँदै जाला। त्यसरी हामीले अगाडि बढ्नु जरुरी छ।
हस्, लक्ष्मण मलासीजी, यहाँलाई म समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई।
नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा समसामयिक राजनीतिक घटनाक्रमकै पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। समय सकिएको छ। नमस्कार।